कति बेर लाग्यो? भित्र पस्या त अघि नै हो।
ल्याएँ आमा, ल्याएँ। बुवा लिनुहोस् चिया। आमा लिनुहोस्। आमा, खाना पकाऊ भनेको घरमा पानी पनि छैन। तपाईँहरू चिया खाँदै गर्नुहोस्, म धारामा गएर पानी लिएर आउँछु है आमा।
ल ल दुलाई, पानी लिन त जाऊ, तर छिटो गरेर आउने। चिया पकाउनु लगायो त यत्रो बेर लागिसक्यो, धारामा फेरि कति बेर लाउने हो, यहाँ आफूलाई भोक लागिसक्यो।
हुन्छ आमा।
बुढी, बुहारीले सधैँ झर्की र फर्की गर्नुपर्छ र मायाले भन्दा पनि हुन्छ नि। कहिलेकाहीँ त आफूले पनि बनाउन सकिन्छ नि।
अँ, हजुरको बुहारीलाई त केही भन्नै नहुने। मैले त राम्रै बोल्दा पनि हजुरलाई नराम्रो लाग्छ। म आफैले बनाएर खाने भए यो घरमा त्यसलाई भित्र्याएको के काम त? बुढा, हजुर पनि कस्तो कुरा गरिसिन्छ। जति दुःख गर्नुपर्ने मैले पहिल्यै गरिसकेँ त, अहिले पनि बुढेसकालमा मैले दुःख गर्नुपर्छ भने त्यसलाई बिगारेर ल्याएको के अर्थ त?
बुढी, तँलाई मात्रै घरको काम गर भनेको होइन मैले, तर सासु बुहारी मिलेर काम गर्यो भने दुवैलाई सहज हुन्छ नि, त्यही भन्न खोजेको मैले। फेरि त्यो पनि त हाम्रो छोरी सरह हो नि। तिमीहरू मिलेर काम गर्यौ भनेदेखि यो घर पनि त हाम्रो स्वर्ग जस्तो हुन्छ नि बुढी।
ल ल भयो, अबदेखि म हजुरको बुहारीलाई केही पनि भन्दिनँ, केही बोल्दा पनि बोल्दिनँ, सबै काम म आफै गर्छु।
ल, मैले त्यो भन्न खोजेकै होइन। मैले राम्रोसँग मिलेर सासु बुहारी काम गर भनेको। तिमीहरूलाई यो कुरो पनि राम्रो लाग्दैन भने ठिकै छ, मेरो भन्नु केही छैन। त्यो सुपारे कहाँ चाहिँ काम गर्न आइज न भनेको थिएँ, अब अहिलेसम्म आएन, म जान्छु त्यतै। ए सुपारे,
ओहो काजीबा नमस्कार। काजीबा कता लाग्नुभयो?
कता जानु नि? म तँलाई नै भेट्न हिँडेको। आफ्नै मल खनेर बसिरहेछस्। हिजोदेखि तँलाई काममा आइज भनेर मैले भन्दाखेरि टेरिने छैन।
आज त दुला जस्तै चिटिकै परेर हिँड्नु भएको छ।
तैँले मलाई राम्रो भनिरहनै पर्दैन नि, म उसै राम्रो छु। होइन है केटा, म काजी जस्तोले भनेको तैँले त्यति मानिनस्। यो गाउँमा सबैले मान्छन् मलाई, तँ मुलाले त्यति पनि टेरिनस् होइन?
काजीबा, हजुर भनेको त हाम्रो भगवान् सर हो। हजुरको कुरा काटेर म कसरी घरमा बस्न सक्छु? यति मल खनेर त हजुरकैमा आउनु लागेको थिएँ नि।
भयो भयो, धेरै बहाना बनाउनु पर्दैन। मैले हिजोदेखि भनेको आउने भए त आइहाल्थिस् नि। बिहानै आउँछु भन्थिस् त, आफ्नै काम गरेर बसिया छस्। अनि तेरो मैले कसरी विश्वास गर्नु? ल ल, बहाना नबना। मैले जति गर्दा नि केही भएन। फेरि मैले तिमीहरूकै परिवारको लागि राम्रो होस् भनेकै थिएँ।
हो काजीबा, हजुरले हाम्रो परिवारको लागि धेरै गर्नुभएको छ। यति मल छ, यति सकेर आइहाल्छु।
भयो भयो, यो बहाना र नाटक मलाई देखाउनु पर्दैन, अरूलाई नै देखा। आउने भए आइज, नआउने भए आउनु न।
बुढा आइपुग्नु भयो?
आयो बुढी। अनि तिमी के बत्ती काट्दैछौ?
अँ बुढा, बिहानदेखि जानुभएको यति बेला आउनुभयो। कतै साथीसँग भेट भयो थियो कि क्या हो बाटोमा? भोक पनि लाग्यो होला।
अँ बुढी, साइनाले भेट्न भनेर गएको थिएँ, बाटोमा साथी भेट भयो, उसमा कुरा गर्दा गर्दै ढिला भयो। भोक त लागिरहेछ नि। अनि तिमीले खाना खायौ त?
कहाँ खानु नि बुढा, तपाईँलाई नखाइकन कहिले हामी खाने गरेका छौँ? त्यही पनि छोरो उहाँ मल खन्न गएको थियो, अहिलेसम्म आएको छैन। त्यो आउँछ र खाना खाउँला भनेको, ठिक्क तपाईँ पनि आइपुग्नु भयो, राम्रै भयो।
त्यही त, खाना खाएर गएको भयो भने हुन्थ्यो। मलाई नि साह्रै भोक लागिरहेछ, दुईजना गएर खाउन जाउँ, त्यो पछि आएर खाइहाल्छ नि।
घरमा तिनजना छौँ, पर्ख्यौँ न त एकछिन बुढा, आइहाल्छ कि। त्यही पनि तपाईँसँग एउटा कुरो थियो।
के कुरा हो भन न।
के हुनु नि बुढा, छोरी पनि सहर गएर पढ्या यतिका समय भइसक्यो, साह्रै छोरीलाई भेट्न मन लागिछ। म त भोलितिरै सहर जाउँ कि क्या हो छोरीलाई भेट्न।
न्यास्रो त मलाई पनि लागेको छ नि, तिमी यति साह्रो नआत्तिउ न बुढी। त्यसमाथि छोरीको कलेज पनि बिदा हुन लागेको छ, बिदा भएपछि त ऊ घरमै आइहाल्छ नि। तिमी बुढी मान्छे किन जानु पर्यो धाई धाई? साह्रै नै न्यास्रो लागेको छ भने फोनबाट कुरा गर्दा भइहाल्छ नि।
बुढा, तपाईँलाई पो न्यास्रो लागे नि मन बुझाएर बस्न सक्नुहुन्छ, तपाईँ बाउ हो, म त सक्दिनँ नि, आमा हुँ। मलाई न्यास्रो लागेपछि लाग्यो लाग्यो, मलाई भेट्नै पर्छ छोरीलाई। म त जाने भनेपछि जाने जाने।
तिम्रो जिद्दी गर्ने बानी पनि कहिल्यै नजानी भयो। यति साह्रै जिद्दी त तिमी नहौ न। तिमीलाई साह्रै नै न्यास्रै लागेको हो भने अहिले एकछिनमा फोनमा कुरा गरौँला नि।
मैले जिद्दी गरेको होइन बुढा, मलाई जे मनमा लाग्यो त्यही भनिदिएँ।
खै छोरो पनि आइपुगेन यस बेलासम्म पनि, यति बेर भइसक्यो हामी कुरा गरेर बसेको। मलाई त साह्रै भोक लाग्यो, जाउँ एउटा भित्र खान जाउँ, त्यसलाई बरु राखिदिउँला।
हुन्छ नि त बुढा, जाउँ।
जाउँ।
खै यो आलु पनि बेसरी झाँगिएछ, फल्ला जस्तो लागेन मलाई।
फल्छ नि बुवा, यसको बेला भएको छैन कि, दुःख गर्नुपर्छ, फलिहाल्छ नि। यो घाँसहरू चाहिँ बटुलेर गाईलाई लानु पर्यो, एक भारी बनाएर गाईलाई घाँस छैन।
अँ हुन्छ, झाँगिएको मात्रै जस्तो छ, खोइ फले देख्दैन।
फल्दैछ फल्दैछ, यसको बेला भएको छैन।
ढाड पो दुख्यो मेरो त, के बुढो भएर हो कि रोगले हो कि
के गर्नु त बुवा, दुखिहाल्छ नि बुढो भएपछि। फेरि नआउनु भनेको तपाईँ त्यस्तो पेटको बिरामी मान्छे, मन मान्दैन भनेर आउनुभयो।
के गर्नु त बाबु, तँ पनि एक्लै छस्, तँलाई मात्रै कति काम लाउनु। यसो अलिअलि भयो भने मैले सघाइदिन पाएदेखि तँलाई पनि अलिक सजिलो हुन्छ कि भनेर आएको, तर ढाड दुखेर मर्ला जस्तो भयो। नसकिने रहेछ बाबु, अब त बुढो भयो के हो, ढाड दुखेर साह्रै गाह्रो पो होला जस्तो छ।
बुवा तपाईँलाई गाह्रो भएको छ भने तपाईँ एकछिन आराम गर्नुहोस्, म खन्छु। खै कोदालो दिनुहोस्।
लु खन्नु नि त, खन्नु एकछिन। ए घाम पनि बेसरी चर्को भइसक्यो, भोक पनि लागिसक्यो बाबु। घाम पनि चर्को भयो, भोक पनि लागिसक्यो, जाउँ भोलि भोलि आएर खनौँला, एकै दिन के मरिमेट्नु।
यति सकेर जान पाए त हुन्थ्यो। ठिकै छ, तपाईँलाई भोकै लागेको भए घाँस पनि लानु छ, म घाँसको भारी बिटा लाउँछु, तपाईँ आउनुहोस् है।
हुन्छ जाउँ।
दाउरा पनि सबै सकेछ। बाउ छोरा मिलेर अलिअलि चिरेर राखेको थियो, अब सबै सकेछ। यही कडक कुडुक खोजेर भए पनि यसो खाना बसाल्नु पर्यो। छैन दाउरै सिद्धिएछ।
बिस्तारो घाँसको भारी बोके फेरि लड्लास् नि।
हुन्छ, म बोकिहाल्छु नि।
ल बिस्तारो बोक, गरौँ छ।
ल हिँड्नुपर्छ।
भोकाएर आउने बेला भयो, खाना बनाउनु पर्ने। चामल पनि छैन। चामल थोरै रहेछ, यति भए पनि खोले पकाएर भए पनि दिनु पऱ्यो। भोकाएर आउला बिहानभरि काम गरेर। के गर्नु, भरेदेखि त के पकाउनु होला।
खै घरमा नि कोही पनि देख्दैन, ढोका त खुल्लै छ। पानी तिर्खा लाएर मर्ला जस्तो भयो। बुढी, ए बुढी,
हजुर,
पानी तिर्खा लाएर मर्ला जस्तो भयो, पानी ल्याउ न खाउँ।
ल ल ले।
के विधि गर्मी भयो क्या, गर्मी पनि ओदेमा छ। आनन्दले खाइयो।
आमा, भोक पनि साह्रै लागेको छ, भात पाक्यो होला है।
पाक्यो पाक्यो, ल आऊ, तपाईँ पनि आउनु।
पाक्यो भए जाउँ त खाउँ।
साह्रै भोक लाग्यो।
ल पानी।
कस्तो भात खानु मन लागेको, खोले पो बनाउनु भएको?
ए भात त रहेछ त, खोले रहेछ, ठिकै छ।
अब के गर्नु त नभएपछि।
आमा, अलिकति भए पनि भातै पकाउनु नि, खोले खानालाई कति गाह्रो भयो।
चुप लाग्न छोरा, जे छ त्यही पो खाने त। चामल नभएपछि कसरी भात खान्छस् त? गरिबले सधैँ अब यस्तै खान जुधेको छ, हाम्रो भाग्यमा यही हो त यही खा। भोक लागेको बेला नुन र पिठो त मिठो हुन्छ, यो त अझ खोले हो।
भात पकाउने मन त मेरो पनि थियो नि छोरा, चामलै छैन रहेछ, थोरै एक मुठी चामल रहेछ। भात पकाएर के गर्नु, तिमीलाई मात्रै पुग्दैन थियो, बाउलाई के दिनु? एक मुठी चामल रहेछ, त्यसकै खोले पकायो भने बाउ छोरा हामी तिनजनालाई हुन्छ भनेर बनाएको। यही सन्तोक मानेर खाउ न भात, के गर्नु, गरिबको यस्तै हो। अब खै के गर्ने त, तेरो जिन्दगी पनि धनीको कोखमा जन्म लिएको भए मिठो मसिनो खान पाउँथ्यो होला, गरिबको कोखमा जन्म लिएपछि सन्तोक मानेर खाउ छोरा।
आमा, तपाईँ जेसुकै भन्नुहोस्, म यो खोले खाँदै खाँदिनँ। यस्तो खोले खाएर कसरी म काम गर्न सक्छु? बरु म भोकै बस्छु, म यस्तो खोले खाँदिनँ।
हेर छोरा, तैँले यो के गरेको? यसरी अन्नलाई फ्याँकेर अवहेलना गऱ्यो भने पाप लाग्छ। यतिको खानु पनि ठुलो कुरा हो। एक दिन तैँले यही खोले खान नपाएर भौतानेर हिँड्न परेको दिन पनि आउन सक्छ। हामी गरिबले यस्तो खोले खानु पाएको त सौभाग्य ठुलो कुरा हो छोरा, किन यसरी फ्याँक्छस्? यसरी अन्नलाई हेला गर्नु हुँदैन।
हेर्नु त बुढा, कति मातेको यो छोरा। पहिला पहिला त यस्तो थिएन, जे पकाएर दिए भने सन्तोक मानेर खान्थ्यो। हिजो आज के बिति मात्यो बुढो?
होस्, छोडिदेऊ बुढी, अब अल्लारे छ, अल्लारे बल्लारेको बुद्धि यस्तै भयो। अब के गर्नु त, एक दिन यसले पछुताएर अन्न के हो भन्ने कुरो बुझेर खान्छ।
होइन है लाले, तँ त यहाँ पल्यात्तै पारेर बसेको जस्तो, नुन खाएको कुखुरा जस्तो झोक्रेर के भयो तँलाई?
केही पनि भएको छैन दोस्त। अनि कताबाट आएको?
कहाँ हुनु र लाले, तल गोठमा मल खन्न गएको थिएँ, आलु पनि मर्न लागेछ, यसो दबाई लगाएर आएको। अनि तँ चाहिँ कहाँ हिँडेको लाले?
कहाँ हुनु नि, घरमा बस्दा बस्दा दिक्क लाग्यो, यसो डाँडातिर हावा खाऊँ कि भनेर आएको।
तेरो कुरा सुन्दा पनि हाँसो लागेर आउँछ। हावा खान पनि बाटोको बिचमा बस्छन् त, चौतारातिर पो जान्छन् त। तेरो अनुहार हेर्दा पक्कै पनि केही न केही चाहिँ भएको छ। म तेरो साथी हो, भन्न के हुन्छ त भन्दा।
केही भएको छैन सुपारे, केही भएको छैन। हावा खानको लागि चौतारामै जानुपर्छ, यहीँ शीतल देखेँ त्यही भएर बसेको। त्यस्तो कुरा भएको भए पहिलो कुरा तिमीलाई भनिहाल्थेँ नि, केही भएको छैन।
अब भन्दैनस् भने के गर्नु त, भन भनेर कर लाउनु भएन। अब म त जान्छु, बिहानभरि काम गरेको कस्तो भोक लागेछ मलाई त।
ल ल हुन्छ ल, अहिले म पनि आउँछु। जसलाई भनेर पनि के गर्नु, आफ्नो पीडा आफैसँग छ, भन्नुभन्दा नभन्नु नै बेस।
ए बुढा, बुढा, चिया पाएको, चिया खान आउनुहोस् है।
हो र बुढी, चिया पाकिसक्यो। ल अब चिया खाऊ न त। तिमीलाई राख।
होइन बुढी, तिमी जे पनि छोरालाई मात्रै भनेर राख्छौ। बिहान खाना खान त आएन आएन, यस बेला भइसक्यो, चिया खान पनि त्यो के आउला खै कुन्नी? त्यसले भोक पनि नलागेको हो कि कुन्नी? कि त्यसले बिहान खानासाना खाएर गएको थियो र हो?
खाना त के खानु र बुढा, बिहान चियाको पानी पकाएको, त्यही चियासँग बिस्कुट चोपेर खान छोरा भनेको, त्यो पनि खान मन छैन आमा भन्यो। फेरि आलु पनि मरेको छ, आलुमा औषधि हाल्छु अनि मल पनि खन्छु अनि आउँछु आमा भन्थ्यो। त्यसलाई कतै समस्या पो पऱ्यो कि?
त्यसलाई त्यस्तो के समस्या पर्थ्यो होला र? बाटोमा लालेलाई भेट्यो होला, लालेलाई भेटेपछि भोक तिर्खा सबै बिर्सिन्छ। त्यो अझ पनि सानो छ र ठुलो भइसक्यो, अलि एकछिनमा घर आइहाल्छ नि।
पिर त लाग्छ नि बुढा, सधैँ त्यो लालेलाई मात्रै भेटेर अल्मलियो भनेर हुँदैन, जमाना खराब छ, जे पनि हुन सक्छ।
आमा।
ओह, छोरो पनि आइपुगेछ।
ल हेर, तिमीलाई मैले अघि नै भनेको होइन छोरो आइहाल्छ भनेर, ऊ आइ त पुग्यो त नि।
छोरा, तँ बिहानदेखि गएको मान्छे यति बेला आउने हो? तँलाई भोक लाग्दैन? तँ त बुढीको धनी भइसकिस्। अलिकति हुन्छ नि बेलामा आउनुपर्छ खाना खान, जहिले तहिले आमा बाउलाई पिर दिने।
के गर्नु आमा, मल खन्दा खन्दै ढिलो भयो, अनि खेतमा गएको आलु सबै मरेछ, त्यो सुकेको आलु उखेलेर फाल्दा अनि फेरि त्यो आलुलाई औषधि लगाउँदा ओर्दा त्यतिकै ढिलो भयो। त्यही माथि त्यो लालेलाई भेट भयो बाटोमा, त्यही भएर ढिलो भयो आमा।
हो सुन्यौ त छोराको कुरो? मैले तिमीलाई भनेको होइन बाटोमा लालेसँग भेट भयो होला, त्यही भएर अल्मलियो ढिला भयो भनेर। तिमी त मेरो कुरामा कहिले विश्वासै गर्दिनौ, कहिलेकाहीँ त मेरो कुरा पनि विश्वास गर्ने गर न। नाना थरी बेकारमा चिन्ता मात्रै गरेर बस्छ।
भइगयो नि त बुढा, यो कुरा छोडिदिनुहोस्, तपाईँले जित्नुभयो हामीले हार्यौँ। बरु ल्याउनुहोस्, मेरो छोरोलाई भोक लाग्यो त्यो खाना यहाँ म पस्किदिन्छु, खाना खा बाबु।
ल तिमी छोरालाई खाना देऊ, म त्यहाँ तल गाउँसम्म जानुपर्ने काम सानो काम छ, म त्यहाँ पुगेर आउँछु है त। ल म गएँ, ल बाबु खाना खा है त।
हुन्छ हुन्छ बुवा, म यहाँ बसेर खान्छु, बुवा बसेको ठाउँ।
खाना खानु टाइममा आउँदैन, भात पनि काठ जस्तो भइछ। खाना खाने त टाइममा आउनुपर्छ नि। अब यो चिसो भात कसरी खान्छ यसले?
खाइहाल्छु नि आमा, भोक लागेर कस्तो भएको छ।
दुलाई, ए दुलाई, अनि के गरिरह भित्र? भाँडा त अघि नै बसेको, गाई बस्तु डुवाडा कराइसक्यो, खोले पानी दिने बेला भइसक्यो।
आमा, भित्र अलिकति काम थियो, त्यो सकेर गाई बस्तुलाई पानी दिन्छु भनेर सोचिरहेको थिएँ। अब म गइहाल्छु नि।
के थुतुनो चलाइला, परे भइहाल्यो नि खुइ खुइ गरेर बच्चा चलाएको। रङ्ग ढङ्ग भनेको केही पनि छैन, हेर न ढङ्ग। बुढो पनि बिहानदेखि कहाँ कहाँ हो कुनि, खाना खाने टाइम भन्ने पनि थाहा छैन क्या हो। हुन त बुढोको पनि केही निको चालै छैन, मैले केही भन्यो कि बाघले जस्तो झम्टिन आइसिन्छ। बरु बोल्नुभन्दा नबोल्नु नै बेस हुन्छ।
जुलै
हजुर बुवा।
गाईलाई पानी दिनला।
हजुर।
ए हजुर आइसिनु भयो, बिहानदेखि हिँड्ने मान्छे खाना खाने टाइम पनि थाहा छैन है हजुरलाई त।
अब आफ्नो घर नआएर कहाँ जाने त? बाहिर मलाई राख्दैनन् कसैले।
तपाईँ त यो गाउँको मान्ने गुन्ने काजी पो त, पाएदेखि त सबैले राख्छन्। त्यो त हजुरले बस्छु मात्रै भन्नु पर्यो।
बुवा आमा हजुरहरू गफ गरेर बस्नु, घाँस पनि थोरै रहेछ, भोलि बिहानको लागि म काटेर आउँछु है त।
हुन्छ हुन्छ बुहारी, घाँस काटेर अलिक छिटो आऊ है।
हुन्छ बुवा, गएँ है आमा।
म त्यति राम्रो छु र बुढी, तिमी पनि धेरै ख्याल ठट्टा नगर न। फेरि घरमा यति राम्री अप्सरा जस्ती बुढी भएर म बाहिर आँखा लाउँछु होला त बुढी? तिमी बाहेक त मेरो अन्तमन जाँदै जाँदैन नि बुढी। अरूले त बस भन्दा नि म बस्दिनँ नि बुढी। तिम्रो अनुहार जहाँ गए पनि झल झल आइरहन्छ, अनि म तिमीलाई बिर्सेर अन्त बस्न सक्छु त बुढी?
मैले शङ्का गरेँ होइन क्या हजुरलाई, मैले त जे देखेँ त्यही भनेको। धेरै म राम्री छु भनेर मक्ख पारिराख्नु पर्दैन।